नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले। तिमीलाई म साह्रै एकदम तिमीसँग लभ गर्न मन लाग्छ, एक किस खान्छु न। स्याङ्जाका र झापाका निकै फटा, म फटा चाहिँ छैन तर बाठो चाहिँ छु। मुसुक्क हाँसेर बोल्नुपर्छ केटी हो केटा पट्याउन। त्यति बेला पनि म चाहिँ बेसरी त्यो लय हालेर ए गरेर रोएँ कि जस्तो लाग्छ। बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाऊँ। उखु चाहिँ अलि धेरै चोरियो। ए दसैँ आछ तिहार नि आछ। सबैजनालाई विजयादशमीको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, तिहारको शुभकामना छ।
लाग्छ मलाई भेटौँ, लाग्छ मलाई भेटौँ, कहाँ भेटौँ कहाँ भेटौँ, हुने मलाई मात्रै, हुने मलाई मात्रै, कहाँ भेटौँ कहाँ भेटौँ, कहाँ देखौँ देखौँ हुने है। नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। खुल्दुली मिडिया हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् भन्न चाहन्छु। Okay, bye.
Hello friends, welcome again, new episode, new program Khulduli मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टकमा छौँ आज हामी। हामी केही हप्तादेखि चाहिँ तपाईँहरूलाई हामी बन्द कोठा स्टुडियोबाट प्रोग्राममा आएका हुन्थ्यौँ। आज पनि हामी बाहिर छौँ, आज पनि अलिकति रमाइलो मुडमा छौँ। नेपाली लोकदोहोरी क्षेत्रका धरोहर लगभग 8000 भन्दा बढी गीतमा आवाज दिइसक्नुभएका गायक खुमन अधिकारीसँग आज हामी विशेष कुराकानी गर्छौँ। यति बेला भने ढिला नगरिकन आजको अतिथि खुमन अधिकारीलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much. अनि खुल्दुली टक हेरेर बस्नुभएका सबैजनामा नमस्ते।
दसैँ लाग्न आँट्यो होइन, हिजो आज कतिको बिजी हुनुहुन्छ स्टुडियो?
एकदमै व्यस्त, समय मिलाउन अति गाह्रो। एकदम।
दसैँको तिहारको कोसेली के छ यसपालि?
दसैँ तिहारको म गएको छु, मैले 3-4वटा जति हजुर गएको छु।
यसपालि?
खुसी लाग्छ, व्यस्त छु। अब दसैँ तिहारको फेरि सेड्युल मिलाउँदा उति गाह्रो छ।
दसैँ तिहारपछि झनै गाह्रो हुन्छ, समय मिलाउन
झनै गाह्रो, झनै दसैँ तिहारपछि त झन् महोत्सव लाग्छन्। महोत्सवमा त झन् एक दिन पनि टाइम हुँदैन। 30 दिनमा 25 दिन बाहिर, 5 दिन काठमाडौँ भइन्छ जस्तो लाग्छ मलाई।
बाहिर हुन्छ। र यसपालि दसैँ तिहारमा विशेष केही छ यसपालि प्रोग्रामतिर कता के कता व्यस्त हुनुहुँदैछ?
यसपालि दसैँ तिहार चाहिँ मैले नेपालमा मान्ने चाहिँ सोच बनाइरहेको छु होइन। मैले पोहोर पनि दसैँमा बाहिर भएँ अनि परार पनि बाहिर भएँ, अनि अहिले चाहिँ नेपालमै मान्नु पऱ्यो। धेरैले गाली गर्नुभयो, मलाई पनि खल्लो लाग्ने, बाहिर गएर कार्यक्रम गऱ्यो, त्यसपछि नेपालमा घरमा के गरे होलान्, टिका लाए होलान्, मिठो मिठो खाए होलान् होइन। अब हो, मैले टिका पनि लाउन पाएन, बुवा आमाले को अहिले टिका लाउन सुरु गरे होलान्, मेरा दाईहरूलाई भाइहरूलाई अनि दिदीहरूलाई टिका लगाइदिँदै होलान्। ए त ओहो, म यस्तो टेन्सन यहाँ आएर अर्काको देशमा आएर बस्नु पऱ्यो, त्यस्तो भइरहने क्या। त्यसले त्यो सोच नै त्यस्तो आउने, त्यही भएर चाहिँ अहिले चाहिँ नेपालमै टिका लाउन पाए पनि नपाए पनि, टिका त छ, त्यही पनि के पर्छ जुठा सुत्केरा होइन, जे भए पनि नेपालमै रमाइलो गरौँ, आफ्नै परिवारमा बसेर आफ्नो खुसी बाँडौँ भन्ने चाहिँ सोच बनाएको छु।
यसपालि रमाइलो हुने भयो। एउटा परिवारमा यसपालि अलिकति खुसी। दसैँ गीत यसपालि 3-4 बजारमा छ नि यहाँको।
हजुर।
हामी सुरुमा एउटा गीत सुनौँ जस्तो लाग्यो दसैँको।
निधारैमा रातो टिका, सिरैमा जमरा सिउरिनी, ठुला बडाको आशीर्वाद लिने, दर्शन गर्ने निउरिनी, दर्शन गर्ने निउरिनी। ए दसैँ आछ तिहार नि आछ, बल्ल मेरो मन साह्रै रमाछ। हजुर, यो
गीतले भने जस्तै यसपालि खुसी हुने भयो।
गीतले एकदमै खुसियाली, दसैँ आछ तिहार आछ बल्ल मेरो मन साह्रै रमा छ। अब के अरे विदेश गएका मान्छे पनि नेपाल दसैँ मनाउनु भनेर आउने धेरै लाहुरेहरू आउनुहुन्छ। अनि नेपालमा भएका पनि सबैजना विदेशबाट लाहुरेहरू आउँछ, आफन्ती आउँछ भनेर खुसियाली मनाउने, यो खुसियाली बाँड्ने म अब नेपाल आउँछु, नेपाल आउँदैछु, आइसकेँ, अब एकदमै दसैँ तिहार रमाइलोसँग मान्नुपर्छ भन्ने शिवदर्शन मिडियाको शिवदर्शनको गीत हो यो, शिवदर्शन फिल्म्सको गीत हो, गायत्री थापा दिदीको एल्बम। अनि मैले र हाम्रो कोपिला छिनालले गाएका छौँ।
गाउनुभएको छ। नेपाली लोकगीत क्षेत्रमा लगभग धेरै 8000 भन्दा बढी गीतमा आवाज भरिसक्नु भएको छ। यो यात्रा प्रारम्भिक रूपमा भन्नुपर्दा कहिलेबाट?
हुन त सानैदेखि,
औपचारिक रूपमा एल्बम निकालेर चाहिँ 63 सालबाट।
औपचारिक रूपमा चाहिँ 63 सालदेखि। हजुर,
यो लगभग 10-11 वर्षको अन्तरालमा 8000 भन्दा बढीमा आवाज भरिसक्नु भएको छ।
10-11 वर्ष भयो। हजुर हजुर।
र पहिलो एल्बम कुन चाहिँ यहाँको छ?
फर्स्ट रेकर्डेड ईश्वर पनि देब्रे परेछन्, फर्स्ट हिट चाहिँ मनको देउतैले।
मनको देउताले।
हजुर
धेरै दर्शक श्रोताले रुचाउनु भएको गीत, हामी एक टुक्का मात्रै सुनौँ त्यसको चाहिँ।
हो, मनको देउतैले। लाखौँ तारा उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले। नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले। हजुर,
धेरैको मनमुटुमा बस्न सफल गीत।
एकदमै हिट। आदरणीय दाजु राजकुमार बगर दाईलाई म एकदम सम्मान गर्न चाहन्छु।
ओके, हामी यति बेला कुराकानी गरिरहेका छौँ खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टक हो। र अलिकति अगाडिबाट कुरा गरौँ जस्तो लाग्छ थापथलोतिरबाट है।
हजुर गरौँ।
थापथलो यहाँको आफ्नै मुखबाट।
म जन्मिएको स्याङ्जा, अहिले कालीगण्डकी गाउँपालिका भयो, स्याङ्जा जिल्लामा जन्मिएको। त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। +2सम्म मैले त्यहीँबाट बलाम जयपतिबाट वीरेन्द्र उच्च माविबाट पास गरेँ। त्यसपछि फेरि ब्याचलर भर्ना हुनको लागि काठमाडौँ।
त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर।
र बाल्यकालमा स्कुल कलेज पढ्दाखेरि होइन, यो हुन्छ नि त्यति बेला यो लभसपको कुरा कतिको हुन्थ्यो त्यति बेला?
लभसप त अब बाल्यकालमै लभ त पर्ने कुरो भएन।
स्कुल पढ्दाखेरि चाहिँ स्कुल पिरियडमा
स्कुल पढ्दा पनि अब एसएलसीसम्म त खास पढाइकै लागि अलिक घोटिएकै भइन्छ होइन। अनि जब कलेज प्रवेश गरिन्छ अब त एसएलसी पास गरियो, ओहो मलाई त अब बिन्दास, अब म त बसी बसी घरमै बसी बसी लभ गरी गरी पनि पढिन्छ टाइपको लाग्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि पनि कलेज एन्ट्री भएपछि चाहिँ बल्ल यो लभ भने के रहेछ, कस्तो रहेछ, यो कसरी बस्दो हुँदो रहेछ भन्ने टाइपको चाहिँ अलिक खुल्दुली।
कलेज आएपछि चाहिँ भनेपछि स्कुलतिर खासै लभ लेटर आउने कुरा,
हजुर हजुर। स्कुलतिर चाहिँ खासै भएन। अब मैले स्कुलमा 4 क्लासदेखि नै पढ्थेँ, के अरे 4 क्लासदेखि नै मैले विभिन्न कार्यक्रमहरूमा भाग लिन्थेँ, लोकगीतहरू गाइरहन्थेँ। अब कम्पिटिसनमा भाग लिँदाखेरि जहिल्यै फर्स्ट हुन्थेँ होइन। ओहो यस्तो राम्रो प्रतिभा छ भनेर धेरैले माया त गर्नुहुन्थ्यो, तर लभ भनेको लभ लेटर आउने यताउता त्यो चाहिँ मैले चाहिँ त्यो एसएलसी पास गरेर अनि +2 लेभल भर्ना भइसकेपछि मात्रै।
लभ लेटर आउने कुरा चाहिँ हिम्मत भएन अरूले, त्यति बेलाबाट भयो लभ।
हजुर।
लभ सुरुवात भयो त्यति बेला प्लस टूमा के थियो यसो
लभ सुरुवात भनेको त्यति बेलाको लभ भनेको हाउडे तालको लभ हुन्थ्यो होइन। अनि अब के अरे कोही राम्री केटी सँगै पढेको साथीहरू कोही देख्यो भने चाहिँ अनि अलि उसँग कुरा गरिराखौँ होइन, कति राम्री आहा टाइपको त्यो मात्र हुन्थ्यो। तर पनि त्यस्तो डिपली लभ पऱ्यो भन्ने चाहिँ मेरो अहिलेसम्म छैन। म चाहिँ खास काममा मात्र विश्वास गर्ने मान्छे, काममा बढी व्यस्त भएँ अनि विभिन्न कार्यक्रमहरूमा व्यस्त भएँ, त्यही नै हो।
त्यति बेला? र यो गीत सङ्गीत यात्रा काठमाडौँ आउने बित्तिकै थालनी भयो कि गीत सङ्गीत यात्राकै लागि काठमाडौँ छिरियो?
हजुर। काठमाडौँ पढ्न भनेर आएको फर्स्टमा, त्यसपछि गीत गाउने सोच मलाई सानैदेखि एकदमै गीत गाइरहने, वनपाखामा जाँदाखेरि पनि स्कुल पढ्दादेखि नि धेरै गीतहरू गाउने हुनाले गर्दा मलाई गायक चाहिँ यस्तो गायक चाहिँ बन्छु जस्तो मलाई भित्र इच्छा चाहिँ थियो थियो थियो, तर खास गायक नै हुन्छु भनेर भन्दा पनि गायक एउटा मनमा इच्छा छ, तर पढाइ लगत्तै लानुपर्छ, निरन्तरता पढाइलाई दिनुपर्छ भन्ने चाहिँ सोच थियो मेरो।
एउटा सानैदेखिबाट भन्ने सोच थियो, पढ्दै गायकीलाई अगाडि लैजानुभयो र 63 सालबाट औपचारिक रूपमा एल्बम निकालेर यो क्षेत्रमा हुनुहुन्छ आज।
हजुर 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 हजुर।
र यसको पछाडि हुन्छ नि एउटा गडफादर गड मदर भन्छन् होइन, यसको पछाडि तपाईँलाई सबैभन्दा बढी हेल्प गर्ने चाहिँ
बुवा आमा नै हो। बुवा आमाले काठमाडौँ जानै, म काठमाडौँ फर्स्टमा त काठमाडौँ एकदम दिक्क लागेको, फर्स्टमा आउँदाखेरि काठमाडौँ मन नपरेर म यहाँ घुलमिल हुन पनि सक्दिनँ होला, काठमाडौँमा म बस्दिनँ, म अन्तै बसेर पढ्छु भनेर बुवा आमासँग झगडा नै गरेँ। बुवा आमाले चाहिँ काठमाडौँ बस्नुपर्छ, काठमाडौँमै तेरो इच्छा जे छ त्यो पुरा गर्नलाई काठमाडौँमै बस्नुपर्छ भनेर फोर्स गर्नुहुन्थ्यो।
बाबामा धेरै हेल्प हुन्थ्यो, त्यही नै हो।
सपोर्ट त त्यही नै हो ठुलो कुरा। हजुर।
र काठमाडौँ आइसकेपछि सुरुमा भनिन्छ होइन, अलिकति स्वर निखार्नको लागि सुरुमा गीत गाउनुभन्दा अगाडि दोहोरी साँचहरूको कुरा हुन्थ्यो, त्यति बेला के थियो यहाँको अवस्थामा
मैले दोहोरीमा काम गरेँ लगभग 2 वर्ष।
सुरुमा?
सुरुमा 2-3 वर्षै गरेँ मैले।
के थियो त्यति बेलाको दोहोरी?
मैले फर्स्टमा रेसुङ्गा, त्यसपछि सेकेन्डमा भन्ज्याङ दोहोरी सामुखुसीमा गरेँ। दोहोरी जान्थेँ, साँझमा दोहोरी जान्थेँ, बिहान दिउँसोमा कलेज जान्थेँ, त्यति नै थियो। अब कहिलेकाहीँ पछिल्लो समयमा फेरि रेकर्डिङमा अलि व्यस्त हुन थालेपछि अनि अत्यन्तै व्यस्त हुन थालेँ बिस्तारै बिस्तारै, अनि चाहिँ मैले दोहोरी छोडेँ हो खास।
त्यसपछि छोडियो।
हजुर।
त्यति बेलाको दोहोरी र अहिलेको दोहोरीमा, अहिले दोहोरी हेर्न जानुहुन्छ नि,
दोहोरी साथ जान्छु म, मलाई अहिले पनि दोहोरीमा काम गरौँ गरौँ लाग्छ, मैले भ्याउँदिनँ होइन, एकदमै व्यस्त भएर मात्रै, कार्यक्रम र रेकर्डिङ अत्यन्तै धेरै भएर मात्रै हो मैले, नत्र त्यो थेग्न पनि गाह्रो हुन्छ होइन।
गइन्छ?
अब कहिलेकाहीँ चाहिँ बिहान 7-8 बजे नै रेकर्डिङ पर्थ्यो, त्यति बेला चाहिँ अब राति 1-2 बजे घरमा आएर सुतेर 7-8 बजे नै रेकर्डिङ जाँदाखेरि अलिक गाह्रो हुन्थ्यो गाउन। त्यस्तो अवस्थामा चाहिँ बरु ठिकै छ, म बरु एक छाक खाएर भए पनि यो गीत रेकर्डिङमा अब यतिको खोजिरहनु भएको छ भने पक्कै पनि मलाई राम्रो हुन्छ होला।
ए गीत सङ्गीत रेकर्डिङबाटै।
पछि त्यस्तो सोच आएछ भने म गर्छु, अहिलेलाई चाहिँ म केही समय स्टप गर्छु भनेर बसेको थिएँ, स्टप गरेँ, अहिलेसम्म गर्न पाएको छैन। अहिले पनि मलाई दोहोरी गरौँ गरौँ लाग्छ, दोहोरीमा गएर गाउँदा मजा लाग्छ है।
हिजोआजको दोहोरीमा अलिकति आधुनिकता भित्रिएको छ, अलिकति छाडापन भित्रिएको छ भन्छ नि दोहोरी साँचमा, के लाग्छ यहाँलाई?
छाडापनहरू त अब त्यो शब्दहरूले छाडापन कहिलेकाहीँ गाउँदै जाँदा कुनै कुनै शब्दहरू प्रसङ्गवश त्यस्तो जान्छ, त्यसले गर्दा अलि छाडापन भित्रिएको हो भनिन्छ होइन। तर पनि सभ्य तरिकाले गाउने हो भने त्यसैलाई रमाइलो हुन्छ, त्यही जुन प्रसङ्ग हो। अब के अरे तिमीलाई मैले साह्रै माया गर्छु भनेर त्यसपछि आउन सँगै अँगालो मारेर हिँडौँ भन्दाखेरि त्यही शब्द राम्रो सभ्य हो नि। तिमीलाई म साह्रै एकदम तिमीसँग लभ गर्न मन लाग्छ, एक किस खान्छु न भन्यो भने त्यही शब्द नराम्रो हुने। त्यो दुई तरिकाबाट हुन्छ, डाइरेक्ट कि इन्डाइरेक्ट भन्ने कुरा हुन्छ अब होइन। त्यसलाई पनि आफूले प्रस्तुत गर्ने चाहिँ शैलीहरूमा फरक फरक स्टाइल हुन्छ। मैले गाउँदासम्म चाहिँ त्यस्तो कुनै त्यस्तो छाडा शब्दहरू प्रयोग गरेर अब कहिलेकाहीँ कुनै कुनै बाध्यता के हुन्छ भने प्रसङ्ग मोड्दा मोड्दै अन्त अलि सभ्य बन्छु भन्दा भन्दै पनि केही केही शब्दहरू त्यस्तो आएको हुन्छ, अलि घुमाउरो पाराले, अलि साहित्यिक पाराले गाएको हुन्छ। त्यसलाई चाहिँ त्यस्तो छाडा चाहिँ भन्न मिल्दैन, किनभने डाइरेक्टली छाडा त्यस्तो दोहोरीहरूमा त्यसरी गाउने चाहिँ अहिले पनि त्यति छैन जस्तो लाग्छ मलाई चाहिँ।
के छाडा त्यति छैन अझै पनि होइन।
हजुर।
हुन्छ, हामी खुल्दुली मिडियाको प्रस्तुति खुल्दुली टकमा छौँ। कति धेरै कुरा मात्रै गरिहालेछु, गीत सुन्न पाएन हुन्थ्यो भन्दै हुनुहुन्छ दर्शकबिनहरू। अलिकति पुरानो खाले गीत सङ्गीत सुनौँ न एउटा यहाँको अलिक पहिलाको।
तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। स्याङ्जाली झापाली एल्बमको अत्यन्तै हिट गीत।
त्यति बेलाको प्रसङ्गमा के थियो खास यो गीत चाहिँ त्यति बेला?
स्याङ्जाका र झापाका अत्यन्तै फोटा। काठमाडौँमा आएर कोठा खोज्नु पऱ्यो भने चाहिँ बाबुको घर कहाँ हो भनेर सोध्ने पहिला घरबेटीले, त्यसपछि स्याङ्जा हो आमा, स्याङ्जा हो बुवा, छैन कोठा भन्दै नि होइन। अनि अब झापाको पनि सेम केस, कोही आइदियो अनि आमा यहाँ कोठा खाली छ, बाबुको घर कहाँ? झापा। बाबु लगाइसक्यो कोठा त भन्दै नि फ्याट्ट। अनि ओ my God, स्याङ्जाकोलाई पनि कोठा नदिने, झापाकोलाई पनि कोठा नदिने, यो के रहेछ त रहस्य भनेर बुझ्दै बुझ्दै जाँदाखेरि अब कुन चाहिँ त्यो बाबुबाजेले गल्ती गरे पहिला, स्याङ्जाका र झापाका निकै फटा हो नि ती बाबुबाजेहरू। हुन त के अरे सँगै सुतेको अवस्थामा पनि बुढी औँला यसरी लुकाएर सुत्नुपर्छ अरे भन्छन् होइन। त्यो किन त्यसरी सुत्ने हो त भनेर मैले पहिलाका बाबुबाजे हाम्रै आमाहरूलाई हजुरआमाहरूलाई सोद्धाखेरि चाहिँ त्यो सँगै यसरी बुढी औँला लुकाएर सुतेन भने चाहिँ त्यो बुढी औँलाको ल्याप चाहिँ लगाएर श्री सम्पत्ति जति जम्मै आफ्नो कब्जामा पार्ने रे, त्यति फटा अरे।
ए
अब त्यति बेलाको अवस्थामा त गर्व लाग्छ, म स्याङ्जाली पनि हो, म फटा चाहिँ छैन तर बाठो चाहिँ छु।
त्यति बेलाको अवस्थामा। हामी रमाइलो कुराकानी गरिरहेका छौँ आज। बाल्यकालमा कतिको चञ्चल हुनुहुन्थ्यो यहाँ?
एकदम चकचके, एकदम चकचके।
एकदम चकचके
रुखमा चढेर घाँस काटेर अनि भुइँमा झर्दा घाँस ओइलाउँथ्यो, त्यति गीत गाउँथेँ।
गीत गाएर।
गीतै गाएर घरमा आउँदा गीत गाएर होला नि यी घाँसै ओइलाएर हालेर ल्याएछ भन्नुहुन्थ्यो बुवा आमाले, गाली गर्नुहुन्थ्यो एकदमै।
र गाउँघरतिर जस्तो हुँदाखेरि मौसम अनुसार होइन, यो सुन्तलाहरू पाक्ने बेला हुन्छन् अनि उखुहरू बेला हुन्थ्यो, त्यो चोरिन्थ्यो कि चोरिन्थ्यो बिहान?
हो, उखु चाहिँ अलि धेरै चोरियो, उखु धेरै चोरियो। कहिलेकाहीँ त उखु चोरेर ल्याएर अनि घरमा राति उखु चोरेर ल्यायो, घरमा राखिँदो रहेछ। अनि राति त अब भोलि बिहान उठेर खाउँला भनेर राख्ने, बिहान त ए यो घरका यो घरमा होला, घरका होलान् चोर भन्दै त्यो जसको उखु थियो त्यही मान्छे चोर पक्रिने भनेर आउँदाखेरि त उखु त आँगनमा छ, अब पक्कै चोर पक्रियो त्यहाँनिर होइन।
सर्लक्क
त्यसले गर्दा उही यही हो मेरो बारीबाट उखु चोरेर ल्याएको, यो को छ यहाँ बाहिर निस्कि भनेर ए बबाल, त्यस्तो टाइपको कुराहरू पनि छन् होइन। तर पनि अलि जति चकचके जति सानोमा त्यस्तो भए पनि व्यावहारिक चाहिँ हो मान्छे, फेरि म एकदम व्यावहारिक।
व्यवहारिक चाहिँ। र कलेज पढ्दाखेरि कलेज छोडी छोडी सिनेमा हेर्न जाने होइन, डेटिङ सेटिङ जाने त्यस्तो कुरा हुन्थ्यो?
अब सिनेमा हेर्न भनेर गाउँमा छँदा त्यति सिनेमा हेर्न गइएन होइन, एक दुईचोटि गइयो होला होइन।
भने घुम्न चाहिँ गइन्थ्यो।
अब घुम्न यताउता अब नयाँ ठाउँहरू घुम्न म एकदम सोखिन मान्छे, त्यसले गर्दा घुम्न चाहिँ गइन्थ्यो कहिलेकाहीँ।
केटा साथीहरू बढी हुन्थ्यो कि केटी साथी बढी हुन्थ्यो त्यति बेला चाहिँ?
केटा साथीहरू नै बढी हुन्थे हुन त। अब केटी साथीहरूसँग डेटिङ गयो भने कतै घुम्न गयो भने फलाना केटा फलाना केटीसँग गयो भनेर त्यत्तिकै हल्ला हुने होइन। अनि गाउँमा त त्यो खास राम्रो मान्दैन नि त पहिलादेखि, अनि त्यो चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ खास केटीहरूसँग अलिक सतर्क होइन, अनि अलि लुकीछिपी भनौँ न, लुकीछिपी, अनि केटाहरूसँग चाहिँ खुल्लम खुल्ला हिँड्ने त्यस्तो चलन छ।
लुकुछिपी चाहिँ हुन्थ्यो होइन? त्यस्तै हो। काठमाडौँ आएपछि त्यस्तो कुरा भयो कि भएन कलेज लाइफमा चाहिँ डेटिङ सेटिङ जाने होइन?
कलेजमै डेटिङ गइन्थ्यो हामी। म कलेज पढ्दाखेरि अनि भित्र क्लास भइरहन्थ्यो, बाहिर एकदम एकदम त्यो ग्राउन्डमा एकातिर गएर गफ गर्ने हो, त्यो टाइपको चाहिँ म कलेजमै डेटिङ भनेको मेरो त्यही हुन्थ्यो।
भित्र क्लास भइरहन्थ्यो, बाहिर कलेजमै हुन्थ्यो, रमाइलो
बाहिर गएर ए उतातिर जाउँ यहाँ हो। अब आजभोलिको त्यो साथीहरूले त्यो त्यस्तो टाइपको चाहिँ ए काली ए हो तिमी बिना म मर्छु, ए सुत्यौ अब 10 बजेपछि फोन गर्ने, ए गर्ने टाइपको चाहिँ म हो, त्यस्तो चाहिँ गरिनँ है होइन।
त्यस्तो चाहिँ भएन।
वास्तवमा अहिलेका साथीहरूले धेरैले त्यसो गरेको देखाएको छु होइन, तर त्यस्तोमा चाहिँ म परिनँ। म खास
खास त्यति बेला के बाध्यता थियो कि त्यस्तो?
म कसैसँग अहिले पनि कुरा गरेँ भने म फ्याक्ट कुरा, हेलो के छ हालखबर, सन्चै हुनुहुन्छ, कहाँ हुनुहुन्छ अनि भन्ने त्यति हो मैले सोध्ने भनेको। अगाडि भूमिका, पछाडि मेरो जुन कामले फोन गरिरहेको छु त्यति काम, ल ओके बाई म पछि कुरा गर्छु भनेर।
अलिकति सर्टकटमा?
सर्टकट एकदमै।
त्यति बेला पनि त्यही हुन्थ्यो, त्यति बेलादेखिको बानी नै।
त्यति बेला पनि मेरो पहिल्यैदेखिको बानी हो, म कहिल्यै पनि त्यो कुनै पनि कुरालाई लम्ब्याएर एकदम बढाइ चढाइ गर्न चाहिँ आउँदैन।
र हामी कार्यक्रममा कुराकानी गरिरहेका छौँ, आज खुलदिल टकमा छौँ। यति बेला पछिल्लो समयको एउटा गीत सुनौँ जस्तो लाग्यो अलि दर्शकहरू।
पिरतीको ढुकुटी रितिन्न बैसालु मन यतिकै जितिन्न सबलाई लठ्याउन, जानी राख तरिका सबलाई लठ्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ केटी हो केटा पट्याउन। अत्यन्तै मिठो गीत, आशिष म्युजिक प्रणालीको प्रस्तुतिमा रहेको रितिका कुँवरको गीत हो यो चाहिँ।
हिजोआज यस्ता गीतहरू अलिक बढी रुचाइन्छ,
यस्तो यो त यति गीत सामान्य हो। अब मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउन होइन, डान्स बिटका फास्ट बिटका गीतहरू अलि बढी मात्रामा आइरहेछन्।
अलिकति डान्स बिटका अलिक फास्ट बिटका गीतहरू होइन।
त्यसले गर्दा पनि अलि गीतहरू पनि कति हदसम्म चाहिँ राम्रो हो, कुन हदभन्दा बाहिर गयो भने त्यो चाहिँ नराम्रो हो भन्ने कुरा हुन्छ। म चाहिँ खास त्यस्ता सुन्नै गाह्रो लाग्ने खालका गीतहरू चाहिँ गाउन अलि मलाई पनि गाह्रो लाग्छ।
हामी गीत सङ्गीतका विकृतिको बारेमा एकैछिनमा कोट्याउँछु, त्योभन्दा अगाडि चाहिँ विदेशको यात्रा धेरै देश गरिसक्नु भएको छ, अहिलेसम्म कतिवटा देश जानुभयो?
20-21 भयो होला।
20-21वटा देश।
हजुर।
र नेपाली कलाकारहरूलाई विदेशमा कतिले त धेरै समस्या भोग्नु परेको छ भनिन्छ होइन, तपाईँको क्षेत्रमा तपाईँको आफ्नो उमा चाहिँ कतिको भइरहेछ?
विदेशमा त्यस्तो गाह्रै चाहिँ लागेन मलाई होइन, किनभने नेपाली दाजुभाइहरूले नै आयोजना गर्ने कार्यक्रम हो विदेश पनि। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभएको छ। म अहिलेसम्म त्यस्तो फन्दामा चाहिँ परेको छैन होइन, एकदम नराम्रोमा त्यसरी फँसेको छैन।
त्यसो नराम्रो छ।
त्यही हो, काहीँ चाहिँ काहीँ काहीँ कुनै कुनै देशमा जति पैसा बोलेर गएको हुन्छ त्यो पैसामा केही थप घट त हुने कुरा आफ्नो ठाउँमा छ, तर पनि त्यसरी फँसिएको चाहिँ छैन।
अनि समय पनि अलिकति ऊ भयो के अरे नमिल्ने कारण हुनसक्छ भन्छ नि होइन, जस्तै एक हप्ताको लागि भनेर जाँदाखेरि कहिले अगाडि फर्किनु पर्ने, कहिले अलिक ढिलासम्म बस्नुपर्नेहरू।
त्यो त अब अर्गनाइजरले कार्यक्रम सेट कसरी गरेको छ त्यो अनुसार भर पर्छ। अब कार्यक्रम सेट गर्दाखेरि अब दुईवटा कार्यक्रम सेट गरेको छ भने काहीँ काहीँ एउटा पछि गएर अर्को कार्यक्रम थपिन पनि सक्छ होइन। तर तिनवटा प्रोग्राम सेट गरेको छ भने पछि गएर एउटा प्रोग्राम क्यान्सल पनि हुनसक्छ, दुईवटा मात्रै गरेर आउनुपर्ने पनि हुन्छ। त्यो अवस्थामा मात्र थप बढ हुने हो, अथवा आफू घुम्न छ भने घुम्ने सेड्युल बनाएर थप्ने घट्ने त आफ्नो ठाउँमा छ।
र तपाईँलाई चाहिँ नेपालमा भन्दा कि विदेशमा रमाइलो कि नेपालमा रमाइलो?
दुवै एउटै हो मेरो लागि, नेपाल र विदेश। नेपालमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा कार्यक्रम अर्गनाइज गर्ने पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, मलाई एउटै लाग्छ।
नेपालमा एउटै लाग्छ। र अलिकति अब चाहिँ हामी आखिरी आखिरी खण्डतिर छौँ, अलिकति गीत सङ्गीतको विकृति बारेमा कोट्याउनै पर्छ आजको बसाइमा। पछिल्लो समय अलिकति विकृति आयो भन्छन् होइन, यहाँको धारणा के छ, विकृति आएको हो कि होइन जस्तो लाग्छ?
विकृति त हरेक कोणमा विकृति, अब तर पनि यो चाहिँ एउटा निर्धारित दायरा चाहिँ विकृतिको चाहिँ छैन होइन। योभन्दा बाहिर गयो भने विकृति भन्ने चाहिँ त्यस्तो यकिन नै निर्धारितै गरेको चाहिँ छैन। तर पनि विकृति आएको हो। अब जबरजस्ती गायक गायिका गाउनै नसक्ने पनि गायक गायिका भइरहेछन्, झार उम्रे झैँ कलाकार छन्। अब मैले गीत गाएर म चलेँ भने अब म पनि गीत गाउँछु, तपाईँको स्वर छैन, तपाईँ पनि जबरजस्ती गायकै भइरहनु भएको छ, त्यो पनि विकृति हो। जसको कला छ त्यो मात्र प्रस्तुत गर्ने हो खास होइन, त्यो पैसाले मात्र कलाकार हुने होइन, म चाहिँ त्यो भन्छु। अनि एउटा एल्बम रेकर्ड गरेको छ, अर्को एल्बम रेकर्ड गर्ने पैसा छ कि छैन, एउटा रेकर्ड गरेर त्यसको रेकर्डिङ सकियो, भिडियो सकियो, अब त्योसँग पैसा छैन, अब त्यसबाट आउला र खाम्ला भन्ने छ केही पनि छैन, त्यो सकियो, अब त्यसले इच्छा पुरा भयो, फेरि झोली तुम्बा बोक गाउँतिर फर्क कि विदेशतिर जाऊ कमाउन, त्यो टाइपको कुराहरू भइरहेछ। अनि त्यसले गर्दा पनि त्यो पनि विकृति हो। अर्काको हुबहु कपी गर्ने पनि विकृति हो। परिवारसँग हेर्न र सुन्न लायकका गीतहरू छैनन् भने पनि त्यो पनि विकृति हो। एउटा निश्चित दायराभन्दा बाहिर गयो भने चाहिँ त्यो विकृति हो। तर कहाँसम्मको दायरा चाहिँ हामीले निर्धारित गऱ्यौँ त भन्ने कुरा चाहिँ अझै फिक्स छैन।
जस्तै प्रसङ्ग एउटै कुरा, जस्तै अडियोसँगै भिडियो कुरा नै आउँछन् होइन, हिजोआज भिडियोहरूमा चाहिँ अलिकति अङ्ग प्रदर्शन कुरा नै आउँछन् होइन, यहाँ चाहिँ त्यसलाई के कस्ता उमा लिनुहुन्छ?
अङ्ग प्रदर्शन खालका
अलिकति चल्नलाई होइन, अलिक छिटो बजारमा हिट भइन्छ भन्ने आधार पनि छ हिजो आज।
त्यो कतिपयलाई त्यो पनि लाग्न सक्छ होइन। अब कतिपयले अर्काको कपी पनि गरेको हो त्यो चाहिँ होइन, फलानाले यसरी चलाएको छ अब म पनि यस्तै गरेर चल्छु भनेर पनि त्यस्तै गरे होला। अनि कतिपय चाहिँ के अरे हराइरहेको छ भने अब एक्कासी म कसरी चल्ने त भनेर त्यसरी प्रस्तुत भयो होला होइन। म एउटै गीतबाट हिट कसरी हुने भन्ने टाइपको भइरह होला। तर हरेक दृष्टिबाट हेर्दाखेरि विशेष त अङ्ग प्रदर्शन गर्ने भन्ने जुन उहरू छ, जुन भिडियोहरू छ, त्यस्तो भिडियोहरू चाहिँ जान्ने बुझ्नेले अब यो नगरिँदा राम्रो। सम्पूर्ण निर्देशकहरू, गीतका आफै प्रोपाइटरहरू सबैजनालाई म एकदमै हटली सम्मान गर्छु। यहाँहरूले आफैले बुझ्दाखेरि राम्रो हुन्छ। हामी नेपाली समाजमा हुर्किएका छौँ, नेपाली कल्चरलाई माया गर्छौँ, नेपाली कल्चर अनुसार अगाडि बढिरहेका छौँ भनेपछि हामी नेपाली कल्चरलाई नै आत्मसात गरेर अगाडि बढ्नुपर्छ। नेपाली कल्चरभन्दा बाहिर विदेशी संस्कृतिहरू भित्र्याउन चाहिँ पाइँदैन।
र अन्तिममा अब आउन लागेका यहाँको गीतहरूको बारेमा केही?
अब दसैँ तिहारका गीतहरू धेरै छन्, यी सबै गीतहरूलाई अत्यन्तै माया गर्नुहोला। अनि त्यसपछि दसैँ तिहार लगत्तै दुई तिनवटा गीतहरू रेकर्ड भइरहेछन्, अब ती गीतहरू रिलिज हुने क्रममा दसैँ तिहारपछि रिलिज हुन्छन्।
एउटा रेगुलर क्वेसन हरेक मेरो अतिथिलाई, यदि आज खुमन अधिकारी होइन लोकदोहोरी क्षेत्रमा नभएको भए कहाँ भेटिन्थ्यो होला हामीले?
जेट एयरलाइन्स चलाउँथेँ कि पाइलटै हुन्थेँ कि होइन? होइन, कतै तपाईँ विदेश जानुभयो भने टक्क पाइलट भएर यस्तै अब यस्तै सेतो सर्ट लगाएर टक्क पाइलटको ड्रेस यस्तै यस्तै हुन्छ, पुरै जेन्टलम्यान टाइपको यस्तो क्याप लाएर अनि तपाईँ टक्क खुमन अधिकारीलाई देख्न सक्नुहुन्छ, वा पाइलट, झन् तपाईँ आकर्षित हुनुहुन्छ। कम देख्नुहुन्थ्यो कलाकारलाई, छ्यास छ्यास युट्युबमा हेरिरहनु भएको छ, अझै कम देख्नुहुन्थ्यो कि होइन? कुनै राम्रो कन्ट्रीमा गएर कमाउन जान्थेँ कि अथवा एउटा टिचर हुन्थेँ कि, तर भगवान्ले गरी खा भनेर आमाको पेटबाट फत्त खस्दाखेरि पनि त्यो बच्चा ए ए गरेर हुन्छ नि, त्यति बेला पनि म चाहिँ बेसरी त्यो लय हालेर ए गरेर रोएँ कि जस्तो लाग्छ। त्यसले गर्दा पनि त्यो भगवान्ले तैँले गीतै गाएर खा भनेर पठाएको हो।
वरदान दिएका हुन सक्छन् है।
त्यसले गर्दा म गीत सङ्गीतभन्दा बाहिर चाहिँ सोच्नै सक्दिनँ।
भनेपछि बाबाआमाको इच्छा त छोरालाई पाइलट बनाउने थियो कि जस्तो लाग्यो।
छोरो पाइलट डक्टर भइदिए हुन्थ्यो भन्ने त थियो नि, अब के गर्नु, आफ्नो इच्छा गाउने छ होइन। अनि अब हुन त मेरो आमाले पनि अत्यन्तै मिठो गीत गाउनुहुन्छ, तर पनि त्यही भएर पनि मेरो गुण पनि उहाँको गुण सर्या होला मलाई। अब गायकै भएर धेरै ठाउँ चलिरहेको छु, धेरै ठाउँ वा वा भनेर रहनु भएको छ, सबैले सम्मान गर्नुभएको छ, सबैले माया गर्नुभएको छ, यसमा नि खुसी हुनुहुन्छ बुवा आमा त।
ओके, पक्कै पनि सानो बच्चा बेलामा गुनगुनाइन्थ्यो होला धेरै गीतहरू होइन, त्यति बेला एउटा गीत सुनाउँ न यति बेला।
म धेरैको गीत गुनगुनाउँथेँ सानैदेखि। म हाम्रो एउटै गाउँ भएर पनि होला, आदरणीय दाजु पुरुषोत्तम नेउपानेको गीत अत्यन्तै मन पर्थ्यो। मैले 4 क्लासमा छँदा यो गीत गाएको, म छोटो गाइदिन्छु। गर्दाखेरि गाउँ बेसी मेलाइमा, गाउँ बेसी मेलाइमा, झर्छन् आँसु फुलमै रानी छुटिने बेलाइमा, बलाम देवी थान। बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम। यो गीत चाहिँ म सानोमा गाउँथेँ, 4 क्लासमा गाएर म फर्स्ट भएको गीत हो यो कम्पिटिसनमा।
कम्पिटिसनमा स्कुलमा रहँदाखेरि
हजुर, स्कुलमा सदनात्मक कार्यक्रम हुन्थ्यो होइन, यो सदन ऊ सदन भन्ने, त्यो सदनात्मक कार्यक्रममा यो गीत गाएर म फर्स्ट भएको छु।
नेपाली लोकगीत क्षेत्रमा यहाँले सम्झनै पर्ने हस्तीहरू चाहिँ, यहाँले सम्मान र सम्झनै पर्ने?
सुरुमा मैले राजकुमार दाईलाई, आदरणीय दाजु राजकुमार बगरलाई एकदमै सम्झिनै पर्छ, सम्मान गर्नै पर्छ, उहाँप्रति सम्मान छ। त्यस्तै गरी मलाई माया गर्ने सबैप्रति, सबै अग्रज गायक गायिका सबैलाई एकमुष्ट सम्मान छ। सुरुमा मलाई नन्दु श्रेष्ठ दाईलाई पनि म सम्झिन्छु, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभएको थियो।
अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुनौँ अब।
अब के गीत सुनौँ? अब यो धेरै गीतहरू भएपछि कुन गीत गाउँ कुन गीत गाउँ भन्ने हुन्छ कि। अब अहिले त दसैँ तिहार भित्रिरहेछ होइन, दसैँ तिहारको सबैलाई शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक श्रोताहरूलाई सबैलाई शुभकामना पनि छ। मैले अलि पहिला चलेको एउटा गीत, कहाँ छौ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। हजुर।
हुन्छ, हामीलाई अमूल्य समय दिनुभयो, समय अभावको बावजुद पनि तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना, सँगै तिहारको, र आगामी यात्रा तपाईँको अझै उज्जवल बन्दै जाओस्। हाम्रो खुल्दुली मिडिया समग्रमा र खुल्दुली टकको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much. खुल्दुली टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, मलाई जतिले माया गर्नुहुन्छ, सम्पूर्ण मेरा भगवान्हरू, यहाँहरूले गर्दा खुमन अधिकारी भएको छु। आगामी दिनमा अझै राम्रा राम्रा र मैले सङ्घर्ष गर्दै अलि अगाडि अगाडि बढ्ने मौका दिनुहोला। यहाँहरू सबैजनालाई हार्दिक सम्मान, हार्दिक शुभकामना, सबैजनालाई विजयादशमीको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, तिहारको शुभकामना छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम सम्पूर्ण इन्टायर टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
आजको बसाइ यति नै। हामीले आजको बसाइमा यहीँ अन्त्य गर्नुपर्छ। हामीसँग आज कुराकानीको लागि हुनुहुन्थ्यो खुमन अधिकारी। हामीले उहाँसँग कुराकानी आजको लागि यहीँ अन्त्य गर्दै बिदा माग्ने बेला भएको छ। अन्तिम आखिरी खण्डमा छौँ। यति बेलासम्म कार्यक्रम खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टक हेर्नुभयो। तपाईँ सबैलाई हृदयदेखि आभार प्रकट गर्दै सम्पूर्ण टेक्निसियन मित्रसँगै म सुरेश बिदा माग्नुभन्दा अगाडि हाम्रो अर्को नयाँ अङ्क तपाईँको मोबाइल मेसेज बक्समा प्राप्त गर्नको लागि हाम्रो तलको रातो बटन सब्सक्राइबमा क्लिक गर्न नभुल्न भन्दै आजको बसाइबाट म सुरेश पनि आज्ञा चाहन्छु। हस्, नमस्कार।